हेलो एभ्रिवान, आज चाहिँ हामी design of steel and timber स्ट्रक्चरको design of plate girders भन्ने च्याप्टरबाट चाहिँ न्युमेरिकल गर्न जाँदैछौँ। न्युमेरिकल भन्दा नि अब यो च्याप्टरमा सोध्ने भनेको कि त हामीलाई प्लेट गर्डरको डिजाइन स्टेप्स लेख्न भनेर सोध्छ, कि त हामीलाई इकोनोमिकल डेप्थ फाइन्ड गर्न भनेर सोध्छ है, डेरिभेसन। होइन भने चाहिँ हामीलाई प्लेट गर्डरको न्युमेरिकल नै सोधिदिन्छ। यो न्युमेरिकल चाहिँ 2023 फलमा एकचोटि सोधेको रहेछ, लेटेस्ट है। हामी चाहिँ अहिले सुरु गर्नुभन्दा अगाडि चाहिँ एक्सप्रेसनबाट जाऊँ इकोनोमिकल डेप्थको लागि है त। अब यो प्लेट गर्डर चाहिँ कति बेला युज हुन्छ त भन्दाखेरि हाम्रो जब यो बिमहरू लामो लामो स्प्यानको हुन्छ है, त्यति बेला चाहिँ हामीले प्लेट गर्डर युज गर्नुपर्छ कि। अब यो प्लेट गर्डरमा इकोनोमिकल डेप्थ र हाम्रो अप्टिमम थिकनेस अफ वेबको हामीलाई चाहिँ एक्सप्रेसन सोधिरहेको हुन्छ सर्ट नोट्समा। सर्ट नोट्समा भन्नाले 7 मार्क्समा। अब मेनली चाहिँ इकोनोमिकल डेप्थको सोध्छ, यो बुझौँ है। पहिला सुरु हाम्रो एउटा आई बिम छ, I section छ भनेपछि यो आई सेक्सनको फ्लेन्सको विथलाई चाहिँ बिएफ भनौँ, यो फ्लेन्सको थिकनेसलाई टिएफ भनौँ र यो हाम्रो यो फ्लेन्सको बिचबाट, दुइटै फ्लेन्सको बिचबाट चाहिँ जुन डेप्थ छ त्यसलाई D1 भनौँ र हाम्रो यो जुन वेबको डेप्थ छ जति यो हाइट, यसलाई चाहिँ एउटा डी भनौँ है। यति भइसकेपछि हाम्रो चाहिँ अब के हुन्छ भन्दाखेरि यो जुन मोमेन्ट लाग्छ त्यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सबै यो फ्लेन्सले नै रेसिस्ट गर्छ भन्ने हुन्छ कि है। If the moment M is assumed to be resisted entirely by the flanges भनेको छ। अब यो सबै मोमेन्ट जति लाग्छ त्यो चाहिँ फ्लेन्सले नै रेजिस्ट गर्छ भनेर एज्युम गऱ्यौँ। यति भइसकेपछि I section गर्डरको लागि चाहिँ ठ्याक्क कति हुन्छ भनेर चाहिँ हामीलाई यो एक्सप्रेसनले दिन्छ है। M equals to FY AF D1। AF भनेको फ्लेन्सको एरिया, फ्लेन्सको एरिया भनेको विथ इन्टु डेप्थ कति छ टिएफ, बिएफ इन्टु टिएफ हुने भयो। अब यो यसमा D1 जुन छ हामीले यो डीसँग चाहिँ बराबर हुन्छ भनेर एज्युम गर्छौँ कि हामीले है। यसमा एज्युम गरिसकेपछि अब हाम्रो के हुन्छ त भन्दाखेरि बिएफ एएफ भनेको बिएफटिएफ भयो, D1 भनेको डी भयो। अब बिएफटिएफ भनेको कति हुने भयो त भन्दाखेरि यसलाई मिलाएर एउटा इक्वेसन बनाऊँ ल, इक्वेसन 1 भयो। यति भइसकेपछि यसमा D1 भनेको के हो त भन्दाखेरि distance between centroid of flanges, यो फ्लेन्सको सेन्ट्रोइड र यो फ्लेन्सको सेन्ट्रोइडको डिस्टेन्सलाई चाहिँ D1 भन्छ। डी भनेको डेप्थ अफ वेब भइहाल्यो। यति भइसकेपछि अब यो इन्टायर यो the gross sectional area of the plate गर्डरको चाहिँ कति हुने भयो त भन्दाखेरि यो आइबिमको एरिया कति हुने भयो त भन्दाखेरि हाम्रो डी इन्टु टिडब्लु प्लस दुईवटा फ्लेन्स छ भनेपछि यो हाम्रो यो पोर्सनलाई चाहिँ हामीले फ्लेन्स भन्छौँ है त। यो पोर्सनलाई फ्लेन्स भन्छौँ अनि यो भर्टिकललाई चाहिँ के भन्छौँ भन्दाखेरि वेब भन्छौँ कि हामीले। यति भइसकेपछि हाम्रो अब एरिया भनेको के हुने भयो त भन्दाखेरि दुईवटा फ्लेन्स छ, 2 BFTF plus depth TW, TW भयो। टिडब्लु भनेको थिकनेस अफ वेब, बिएफ भनेको विथ अफ फ्लेन्स र टिएफ भनेको थिकनेस अफ फ्लेन्स है। अब यति गरिसकेपछि अब के गर्नु पर्यो त भन्दाखेरि यो जुन हामीले यो बिएफटिएफ भनेको यो जुन एक्सप्रेसन निकालेको छौँ इक्वेसन 1 हो, यो बिएफटिएफमा लगेर राखिदिने मात्र हो क्या। यसमा राख्दा ए भनेको कति हुने भयो त भन्दाखेरि 2MDFY, DFY भनेको यो है। यति भइसकेपछि हाम्रो प्लस डिटिडब्लु छ, डिटिडब्लु पनि भयो। अब यो जुन इक्वेसन आयो हामीले यही इक्वेसनलाई चलाएर चाहिँ हामीले अप्टिमम डेप्थ निकाल्ने हो, यही इक्वेसनलाई चलाएर चाहिँ हामीले अप्टिमम थिकनेस अफ वेब पनि निकाल्ने हो है त। अब हामीले के गरौँ त भन्दाखेरि स्लेन्डरनेस, वेब स्लेन्डरनेस रेसियो के भनेको डी बाई टिडब्लु हुन्छ। अब हामीले के गर्नु पर्यो, हामीलाई अहिले अप्टिकल डेप्थ चाहिरहेछ भनेपछि डी टर्मलाई राखेर यो टिडब्लु टर्मलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि डी र के को टर्ममा निकाल्नु पर्यो। टी यो जुन यो इक्वेसन छ यो इक्वेसनमा हामीले टिडब्लु चाहिँ कति हुन्छ भनेर निकाल्यौँ कि डी बाई के हुँदो रहेछ, यताउता गरेर डी बाई के हुँदो रहेछ। अब यो टिडब्लुको ठाउँमा चाहिँ हामीले डी बाई के राखेको मात्र हो। यो डी बाई के राखिसकेपछि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि अब differentiating with respect to D गर्ने, अनि यो D by A differentiating with respect to D गरिसकेपछि यो टर्मलाई चाहिँ हामीले जिरोसँग इक्वेट गरिदिने। यो जिरोसँग इक्वेट गरिदिइसकेपछि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अब यो डेरिभेटिभ गर्दाखेरि हाम्रो के आउँछ त्यो टर्म लेख्न पर्यो। अहिले चाहिँ minus 2m by d square Fy plus 2d by k हुने भयो। यो गर्दाखेरि हाम्रो के भयो त भन्दाखेरि यो अब यताउता गरेर लास्टमा डीको एक्सप्रेसनमा निकाल्दाखेरि यति आउँदो रहेछ। भनेको यो जुन हाम्रो आयो यो चाहिँ हाम्रो के हो त भन्दाखेरि हामीलाई economical depth of plate girder सोधेको थियो हो, economical depth of plate girder यति नै हुन्छ। र यो फर्मुला हो, यो डिजाइन स्टेप्स लेख्ने बेला नि याद हुनपर्छ है, याद गर्नुपर्छ। यति आउँदो रहेछ। यो भयो अप्टिमम डेप्थ निकाल्नलाई। अब अप्टिमम थिकनेस अफ वेब निकाल्नको लागि जुन अघि हामीले सेक्सनल एरिया निकालिसकेपछिको यो जुन आएको थियो यसमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि हाम्रो स्लेन्डरनेस रेसियो भनेको के भनेको डी बाई टिडब्लु थियो। अब डी भनेको कति हुने भयो त केटिडब्लु हुने भयो। अब हामीले डी इक्वल्स टु केटिडब्लु किन गरेको भन्दाखेरि अहिले हामीलाई थिकनेस अफ वेब चाहिरहेछ भनेपछि यो थिकनेस अफ वेब चाहिनलाई त थिकनेस अफ वेब इक्वेसनमा हाल्न पऱ्यो नि त होइन। त्यसैले अब के गर्यौँ त भन्दाखेरि हामीले यो माथिको यो डी भन्नेको ठाउँमा चाहिँ केटिडब्लु जुन आएको छ त्यो राखिदिँदाखेरि केटिडब्लु स्क्वायर हुने भयो है। अब फेरि यसलाई डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु अब चाहिँ टिडब्लु, अघि हामीले के गरेको थियौँ डीसँग डिफ्रेन्सिएट गरेको थियौँ, अहिले चाहिँ हामीले टिडब्लुसँग गर्नु पऱ्यो किनकि हामीलाई अहिले टिडब्लु चाहिरहेछ नि त है। यति भइसकेपछि अब डिफ्रेन्सिएटिङ गर्दाखेरि अब यो त्यही सेम अघिकै प्रोसेसले डिफ्रेन्सिएट गर्ने, डेरिभेसन गर्ने, अनि त्यसपछि लास्टमा टिडब्लुको टर्ममा हामीले एक्सप्रेसन निकालिदिने। यो चाहिँ हाम्रो अप्टिमम थिकनेस अफ वेब हुन्छ है। यसरी गऱ्यो भने चाहिँ हाम्रो यो सोध्यो भने यसरी चाहिँ गर्नु पऱ्यो। अब हामीलाई एक्जाममा सोध्ने भनेको प्रायः जसो के सोध्छ त भन्दाखेरि इकोनोमिकल डेप्थ मात्र सोधिन्छ, यहाँसम्म मात्र गर्दा पुग्छ है। हामीलाई यो अप्टिमम थिकनेस सोधेको छैन, किन गर्ने यतिकै त टाइम भ्याइरहेको हुँदैन है। यति भइसकेपछि अब डिजाइन स्टेप्सहरू के के छ त हेरौँ है त। Design steps of plate girder, अब यो डिजाइन स्टेप्सहरू छ है। यो अब हामीले के गर्नु पऱ्यो त सुरुमा भन्दाखेरि प्लेट गर्डर चाहिँ लेटरली सपोर्ट छ भनेर एज्युम गर्नु पऱ्यो। त्यसपछि फ्याक्टर लोड निकाल्नु पऱ्यो। त्यसपछि हाम्रो यो सेल्फ वेट निकाल्ने फर्मुला छ। बोल्टेड प्लेट गर्डर हो भनेपछि चाहिँ हाम्रो WUL by 300 हुन्छ, वेल्डेड प्लेट गर्डर हो भनेपछि चाहिँ हाम्रो 400 हुन्छ। अब यो वेल्डिङ चाहिँ किन गर्छन् त भन्दाखेरि वेल्डिङ गऱ्यो भनेपछि चाहिँ हाम्रो अलि धेरै धान्न सक्छ कि बोल्टिङ गरेको भन्दा, त्यसैले चाहिँ वेल्डिङ गरेर आउँछ आजकल मान्छेहरूले है। अब वेल्डिङ हामी पनि अहिले न्युमेरिकल गर्दाखेरि वेल्डिङै गरेर गर्छौँ, लास्टमा हामी वेल्डिङको डिजाइन पनि गर्छौँ है। यति भइसकेपछि फ्याक्टर सियर फोर्स भनेको हाम्रो भी भनेको WL by 2 हुन्छ, यो त यो स्टिलभरि युज भइरहेछ है। अनि यसपछि हाम्रो add up K equals to D by TW भनेको त्यो चाहिँ 200 एप्सिलनभन्दा सानो हुनुपर्छ सर्भिसेबिलिटी क्राइटेरियाको लागि। फ्लेन्ज बक्लिङ क्राइटेरियाको लागि चाहिँ 345 एप्सिलन स्क्वायरभन्दा सानो हुनुपर्छ। अब यो भ्यालु यति हो भनेर चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि यो भ्यालु कोडमै छ, यो अब कोड हेर्न मन लागेन, चाँडो गर्नु छ भने सिधै add up K equals to 180 गरिदिँदा नि हुन्छ है। यति भइसकेपछि अब के गरौँ त भन्दाखेरि हामी economical depth of plate girder भनेको यति हामीले जुन निकालेको थियौँ यो भइहाल्यो, यो याद हुन पर्यो है। यसलाई चाहिँ अब यो सल्भ गर्दाखेरि जुन भ्यालु आउँछ त्यो चाहिँ हामीले लोवर साइडतिर लिनु पर्यो, राउन्ड अफ गर्नु पर्यो है। अनि हाम्रो टिडब्लु निकालेको चाहिँ हायर साइडतिर, यो चाहिँ लोवर साइडतिर, यो चाहिँ हायर साइडतिर राउन्ड अफ गर्न पर्यो। यति भइसकेपछि हामीले एरिया अफ फ्लेन्ज निकाल्नुपर्छ। एएफ भनेको M gamma M naught FYD हो है। यति भइसकेपछि फेरि एएफ भनेको बिएफटिएफ पनि हुन्छ। अब हामीले यसमा यो बिएफ भनेको चाहिँ 0.3 टाइम्स डी गर्नुपर्ने हुन्छ है, एडअप गर्नुपर्ने हुन्छ। डी भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो जुन हामीले यो डी निकाल्छौँ नि हो, यसको 0.3 टाइम्स गर्ने हो, अहिले गरौँला। अनि फ्लेन्सलाई चाहिँ प्लास्टिक क्याटेगोरीमा राख्नु छ भने बी भनेको 8.4 टिएफ हुनुपर्छ। अनि बेन्डिङ स्ट्रेन्थ लास्टमा चेक गर्ने, अनि यो सकिन्छ। यो हाम्रो प्लेट गर्डरको डिजाइन मात्र भयो। यसपछि अझै वेल्डिङको पनि गर्नुपर्छ है। वेल्डिङ अब नगरे नि हुन्छ भनौँ न, अब सोध्दैछ भने चाहिँ गर्नुपर्छ। डिजाइन स्टेप्स सोध्यो भने यहाँसम्म मात्र गर्दा हुन्छ। यति भइसकेपछि हामी चाहिँ न्युमेरिकलतिर लागौँ है। न्युमेरिकल चाहिँ 2023 फलमा सोधेको छ। 2023 फलमा सोधेको न्युमेरिकल हो। न्युमेरिकलमा चाहिँ के सोधेको छ भन्दाखेरि A mild steel plate girder simply supported at two ends has an effective span of 20 meter. It carries a dead load and UDL of intensity 50 kilonewton per meter भनेको छ। अनि त्यसपछि design the maximum section of plate girder भनेको छ। 8 मार्क्समा सोधेको छ है। यो 8 मार्क्समा सोधेपछि गर्नु पऱ्यो। अब सुरुमा त हामीले प्लेट के हुन्छ, ल्याटरली सपोर्टेड हुन्छ भन्यौँ। त्यसपछि फ्याक्टर सुपर इम्पोज लोड भनेको यो डेड लोड र यो युडिएल जुन मिक्स गरेर दिएको छ हामीलाई 50 किलो न्युटन पर मिटर दिएको छ। यसलाई फ्याक्टर गर्ने बित्तिकै कति भयो त भन्दाखेरि हाम्रो 75 किलो न्युटन पर मिटरमा आयो। अब एउटा self weight of plate girder चाहिँ कसरी गर्ने त भन्दाखेरि WL by 400 गर्ने हो, किनकि हामीले अहिले मैले अघि नै भने बोल्टिङ पनि गर्नु मिल्छ, वेल्डिङ पनि गर्नु मिल्छ। वेल्डिङबाट गऱ्यौँ, त्यसैले हाम्रो 400 भयो है। यो डब्लु भनेको चाहिँ अब के हो त भन्दाखेरि हाम्रो सानो W into L into L by 400 हुन्छ कि यो भनेको। अब यो सानो डब्लु भनेको हाम्रो यो जुन हामीलाई लोड दिएको छ यो है, सुपर इम्पोज लोड यो 50 किलो न्युटन त्यो राख्ने। एल भनेको हाम्रो अहिले स्प्यान 20 मिटरको हो, यो अर्को एल भन्यो भने 20 मिटरै भयो, यो एउटै एल हो है। यति भइसकेपछि बाई 400 गर्ने। यो भनेको self weight of plate girder आयो क्या, यो पुरै वेट आयो प्लेट गर्डरको सेल्फ वेट आयो। तर हामीले अब पर मिटर लेन्थमा चाहिँ कति हुन्छ भनेर निकाल्नु पऱ्यो भने डिभाइड बाई 20, हाम्रो स्प्यान 20 हो, त्यसैले डिभाइड बाई 20 गर्दाखेरि चाहिँ पर मिटरमा चाहिँ 2.5 किलो न्युटन रहेछ क्या, 2.5 kilo newton self weight रहेछ। यति भइसकेपछि यसलाई फेरि फ्याक्टर गरिदिने, फ्याक्टर सेल्फ वेट भनेको कति हुने भयो त भन्दाखेरि 1.5 इन्टु 2.5 हुने भयो, त्यो भनेको 3.75 kilo newton per meter हुन्छ है। टोटल फ्याक्टर लोड आयो। अब टोटल फ्याक्टर लोड कसरी आयो त भन्दाखेरि त यो 3.75 प्लस अघि हामीले जुन यो फ्याक्टर सुपर इम्पोज लोड निकाल्यौँ यो जोड्ने, यो गर्दाखेरि आयो कति त भन्दाखेरि 78.75 kilo newton per meter आयो। यति आइसकेपछि अब हाम्रो फ्याक्टर सियर फोर्स भनेको WL by 2 हुन्छ है, यो WL by 2 गर्ने। त्यसपछि फ्याक्टर बेन्डिङ मोमेन्ट भनेको WL square by 8 हुन्छ। यो डब्लु भनेको चाहिँ अहिले जुन हामीले टोटल फ्याक्टर लोड निकाल्यौँ यो डब्लु राख्ने हो है। यति भइसकेपछि हाम्रो फ्याक्टर बेन्डिङ मोमेन्ट पनि आयो, कति आयो त 3937.5 किलो न्युटन मिटर आइरहेछ है। अब यति आइसकेपछि अब के गर्ने त भन्दाखेरि हामीले add up K equals to 180 है, K equals to 180 add up गऱ्यौँ। यति भइसकेपछि इकोनोमिकल डेप्थ भनेको हाम्रो एमके बाई एफवाईको पावर 1/3 हो है, 1/3 हो। 1/3 भनेको 0.33333 हुन्छ, यो लिँदा कहिलेकाहीँ सानो आइदिन्छ, त्यसैले 1/3 नै राखेर गर्ने है, 1/3 हो। यो 1/3 गर्दाखेरि हाम्रो कति आयो त भन्दाखेरि 1415.30 mm आइरह। अब यसलाई मैले के भनेको थिएँ अघि, इकोनोमिकल डेप्थ छ भनेपछि यसलाई राउन्ड अफ गर्दाखेरि लोवर साइडमा राउन्ड अफ गर्ने भनेको थिएँ। 1415लाई लोवर साइडमा राउन्ड अफ गर्दा 1400 मिटर भयो। यति भइसकेपछि अप्टिमम वेब थिकनेस चाहिँ कसरी निकाल्ने त, एम बाई एफवाई के स्क्वायरको पावर 1/3 हुन्छ। अब एम पनि छ, एम भनेको मोमेन्ट भयो, एफवाई भनेको 250 हुने भयो, के भनेको 180 एज्युम गरेको छौँ। यो सल्भ गर्दाखेरि हाम्रो 7.86 mm आयो। अब यसलाई चाहिँ हामीले हायर साइडमा राउन्ड अफ गर्ने भनेको थिएँ, अब मैले 8 नलगेर 10 लगिदिएँ है, अलिक बढाएर लिने 10 mm लगिदिएँ। यति भइसकेपछि अब हाम्रो एरिया अफ फ्लेन्ज कति हुने भयो त, यो जुन हाम्रो I section छ यो आई सेक्सनमा यो पोर्सनलाई चाहिँ हामीले फ्लेन्ज भन्छौँ है, यो पोर्सनलाई चाहिँ वेब भन्छौँ, फेरि यो तलको पोर्सनलाई फ्लेन्ज भन्छौँ है। यो कुरा चाहिँ थाहा हुनु पऱ्यो, यो कोड हेर्दाखेरि एकदमै काम लाग्छ, फ्लेन्ज र वेब भनेको के हो भनेर। यति भइसकेपछि एम भनेको मुभमेन्ट भयो, गामा एम not भनेको कोडबाट हेरेर गर्नु पऱ्यो। अब यो कोडबाट गामा एम not कति हो भनेर यो स्टिलभरि हेर्न थाल्यो भने भ्याउँदैन, एक्जाममा भ्याउँदै भ्याउँदैन। यति भइसकेपछि गामा एम not भनेको सिधै 1.1 हुन्छ भनेर आफैले याद गर्न पऱ्यो है। यस्तो यो सिम्पल कुरा त। एम भनेको कति आएको छ त्यो लेखिदिने, गामा एम not भनेको 1.1 भयो। यो मुभमेन्ट जुन आएको छ यो किलो न्युटन मिटरमा छ, मैले चाहिँ के गरेँ भन्दाखेरि यसलाई न्युटन एमएममा लगिदिएँ है। यति भइसकेपछि अब हामीले के गर्ने त भन्दाखेरि यति भइसकेपछि अब विथ अफ फ्लेन्ज निकाल्ने। अब विथ अफ फ्लेन्ज निकाल्नलाई अघि मैले भनि नै हालेँ 0.3 डी लिने भनेर। डी भनेको हाम्रो यो इकोनोमिकल डेप्थ कति आएको छ त 1400, 0.3 इन्टु 1400 गर्दा 420 mm आयो है। अब यो विथ फ्लेन्ज विथ कति आयो त 420 mm आयो। यति आइसकेपछि अब हाम्रो एएफ भनेको बिएफ इन्टु टिएफ पनि हो, एएफ भनेको फ्लेन्जको एरिया भनेको बिएफ इन्टु टिएफ हो। अब हाम्रो टिएफ मात्र अननोन छ, थिकनेस अफ फ्लेन्ज त्यो भनेको। यो सल्भ गर्दाखेरि हाम्रो टिएफ पनि आयो 29.46 mm आयो, मैले बढाएर 32 mm लगिदिएँ है। अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि फ्लेन्जलाई क्लासिफाई गर्नु पऱ्यो। अब यो फ्लेन्ज प्लास्टिक सेक्सनमा पर्छ कि सेमी कम्प्याक्टमा पर्छ कि कम्प्याक्टमा पर्छ भनेर चाहिँ क्लासिफाई गर्न पऱ्यो।
अब यो वेबको लागि चाहिँ गर्न परेन यसमा है, वेबको लागि चाहिँ गर्न परेन, फ्लेन्सको मात्रै हेरेर छौँ, फ्लेन्सको लागि मात्रै हेर्नु पऱ्यो। बी भनेको चाहिँ अब यसमा के हुन्छ त भन्दाखेरि यो प्लेट गर्डरमा चाहिँ हामीले बिममा गर्दाखेरि बी भनेको बिएफ बाई 2 लगाएर गरिरहेको थियौँ है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि बी भनेको चाहिँ BF minus TW by 2 हुन्छ है। बिएफ भनेको विथ अफ फ्लेन्स, टिडब्लु भनेको थिकनेस अफ वेब। अब हाम्रो बिएफ भनेको 420 आएको छ, टिडब्लु भनेको थिकनेस अफ वेब हामीले कति निकालेको छौँ त 10। फेरि टिएफ भनेको भर्खर 32 निकालेको हो। यो गर्दाखेरि चाहिँ कति आयो त भन्दाखेरि हाम्रो 6.40 आयो। अनि यो भनेको अब 9.4 एप्सिलनभन्दा सानो छ भने चाहिँ हाम्रो यो प्लास्टिक सेक्सनमा पर्छ। अब 9.4 एप्सिलन कसरी 9.4 नै भयो भन्दाखेरि त्यो चाहिँ टेबल हेर्न पर्छ है। टेबल यो मैले बिमको क्वेसनमा धेरैपल्ट देखाइसकेँ है। टेबलमा चाहिँ यो टेबल नम्बर 2 हेर्ने हो भने हाम्रो रोल्ड सेक्सनको लागि प्लास्टिक सेक्सनमा पर्नु छ भने 9.4 एप्सिलनभन्दा कम हुनु पर्यो। 9.4भन्दा धेरै र 10.5भन्दा कम छ भने कम्प्याक्टमा पर्यो। 10.5देखि लिएर 15.7को बिचमा पऱ्यो भने सेमी कम्प्याक्टमा पर्छ है। हामीले चाहिँ पार्ने बेलामा यो दुईवटा बिचमा पार्दा राम्रो हुन्छ। यति भइसकेपछि अब के गर्ने त भन्दाखेरि हाम्रो वेब लेखेको छु। फ्लेन चाहिँ के भयो त भन्दाखेरि हाम्रो प्लास्टिक सेक्सनमा पर्छ भनेर लेखिदिएँ। अब हाम्रो यो बेन्डिङ मुभमेन्ट चाहिँ बेन्डिङ स्ट्रेन्थ चाहिँ कति हुन्छ भनेर एमडी भनेको beta B Z PZ FY by gamma M naught हुन्छ भनेर यो चाहिँ हामीले के गर्नु पऱ्यो, कोडबाट हेर्नु पऱ्यो। अब यो कोडमा कहाँ छ त भन्दाखेरि यो त म्याक्सिमम् देखिरहेकै ऊ हो होइन। यहाँ चाहिँ एमडी भनेको beta B ZPFY by gamma M naught. अब यसमा जेडपिजेड हुने भयो। जेडपिजेड भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो अब अहिले 2BFTF D minus TF by 2 है, यति हुन्छ जेडपिजेड, यो सेक्सन मोडुलस है। अब यो हामीले सल्भ बिएफ पनि छ, टिएफ पनि छ, डी भनेको चाहिँ कति भयो त भन्दाखेरि अब हाम्रो यो जुन हामीले यता बनाएकै रहने रहेछ मैले है, एउटा आइबिम बनाऊँ, यो डी निकाल्यौँ क्या हामीले है, यति त डी हो, त्यो अघिको फिगरमा नि देखाएको थिएँ मैले, यो फिगरमा यो डेरिभेसन गर्ने बेलामा डी भनेको कुन भन्दाखेरि यति भनेर भनेको थिएँ। यो डी भयो। अब हामीलाई ठुलो डी भनेको त यहाँ टपदेखि लिएर यो फ्लेन्सको एन्डसम्म यो डी हो भनेपछि हामीले यो यति थिकनेस अफ फ्लेन्ज हो, तल पनि थिकनेस अफ फ्लेन्ज हो भनेपछि हामीले डी प्लस 2 टिएफ गर्दाखेरि कति हुँदो रहेछ त भन्दाखेरि 1464 भयो कि। अनि माइनस टिएफ भनेको 32 हो, बाई 2 गर्दाखेरि हाम्रो जेडपिजेड यति आयो। यति आइसकेपछि यो अघि हामीले जुन यो एमडी भनेर इक्वेसन जुन लेखेको थियौँ यो इक्वेसनमा चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि हाम्रो हालिदिनु पऱ्यो बिटा बी भनेको 1 हुन्छ। किन 1 भयो त भन्दाखेरि यो प्लास्टिक सेक्सनमा छ, प्लास्टिक सेक्सनमा हो भने चाहिँ हाम्रो बिटा बी भनेको 1 हुन्छ for plastic and compact section है, 1 हुन्छ। यति भइसकेपछि जेडपिजेड आइसक्यो, एफआई भनेको 250 हुन्छ, गामा एम not भनेको 1.1 भयो। अब मैले यसलाई कन्भर्ट गर्नलाई 10 को पावर 6 गरेँ भने ठ्याक्कै किलो न्युटन मिटरमा आयो। यो जुन आयो यो चाहिँ हाम्रो एम जुन निकालेको छौँ हामीले अगाडि है, फ्याक्टर बेन्डिङ मोमेन्ट एम यहाँ जुन निकालेको छौँ योभन्दा धेरै आउन पर्छ है, धेरै आउन पर्छ। आयो पनि हाम्रो अहिले है। यति गऱ्यो भने चाहिँ हाम्रो सक्यो के, यो हामीलाई क्वेसनमा सोधेको चाहिँ यति नै हो। अब क्वेसनमा हामीलाई म्याक्सिमम् सेक्सन निकाल्न भनेको हामीले निकालिसकेपछि सकिन्छ। अब अझै म फ्लेन्स र के अरे वेल्डिङ पनि गर्छु भन्ने छ भनेपछि चाहिँ त्यसको लागि चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि हामीले साइज जुन छ वेल्डको लागि चाहिँ 10 mm हुन्छ है, 10 mm हुन्छ, 10 mm हुन्छ भन्दा पनि 10 mm हामीले एडअप गर्न पऱ्यो। यति गरिसकेपछि टिई भनेको थ्रोट थिकनेस भनेको त केएस हो। अब के को भ्यालु चाहिँ 0.7 हुन्छ। यो चाहिँ अब एसेन्ट्रिसिटी त्यो बोल्टेड एसेन्ट्रिसिटीवाला जुन क्वेसन गरेँ हामीले सुरुमा त्यसमा भनि नै हालेँ मैले है 0.7 हुन्छ भनेर, त्यो कोड हेरेर गर्ने हो। अब त्यो कोड हेरेर चाहिँ कसरी गर्ने त भन्दाखेरि कोडमा कहाँ छ त त्यो वेल्डिङको भन्दाखेरि यहाँ छ values of K for different angles। अब हामीले वेल्डिङ गर्दाखेरि 60देखि लिएर 90 डिग्रीमा गर्छौँ, त्यसैले हाम्रो के को भ्यालु 0.70 हुन्छ है। यो पनि भनिदिइहालेँ मैले। यति भइसकेपछि हाम्रो थ्रोट थिकनेस भनेको जुन हामीले यो वेल्डिङ गर्छौँ यहाँ हो, यो वेल्डिङ गरेको थिकनेस चाहिँ हामीले निकाल्यौँ है। त्यो निकालिसकेपछि चाहिँ अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि एफडब्लुडी भनेको हाम्रो FU by root 3 gamma MW हुन्छ। अब यो पनि कोडमै छ छन चाहिँ है। एफडब्लुडी भनेको FU by root 3 gamma MW हो है। यो कम्बाइन गर्दाखेरि आउने भनेको यही हो। गामा एमडब्लु भनेको 1.25 हुन्छ, एफयु भनेको 410 छ, रुट थ्रीको रुट थ्री भइहाल्यो। यो सल्भ गर्दाखेरि हाम्रो एफडब्लुडी कति आयो त 189.37 आयो है। अब यो एफडब्लुडी आइसकेपछि यो एफडब्लुडी भनेको design strength of fillet weld हो है, एफडब्लुडी भन्छ यसलाई। यति भइसकेपछि चाहिँ strength of weld per unit length कति हुन्छ भनेर निकाल्नलाई चाहिँ यो जुन एफडब्लुडी आयो यसलाई थ्रोट थिकनेस टिईले मल्टिप्लाई गर्दा भनेपछि चाहिँ हाम्रो strength of weld per unit length आउँछ है। यति आइसकेपछि अब हाम्रो क्युडब्लु भनेको फेरि भिएएफवाई बाई 2I हुन्छ। भी भनेको हाम्रो के हो त भन्दाखेरि हामीले यो जुन सुरुमा हामीलाई क्वेसनमा दिएपछि हामीले यो जुन फ्याक्टर सियर फोर्स निकाल्यौँ, भी भनेको 787, त्यही नै हो हाम्रो भी। अब यो एएफ भनेको एरिया फ्लेन्स भइहाल्यो। आई भनेको चाहिँ अब यो आई चाहिँ निकाल्ने कसरी त भन्दाखेरि हाम्रो जुन यो बिम दिएको छ यसको फ्लेन्सको आई निकाल्ने र वेबको आई निकाल्ने हो। I web plus दुईवटा फ्लेन्स छ, टु I flange. यो भनेको BD cube by 12 plus 2 times दुईवटा फ्लेन्स भएको भएर BD cube by 12 plus area into Y bar square हो। वाइ बार भनेको हाम्रो D plus TF by 2 Y bar square भनेको है। यति भइसकेपछि अब हाम्रो यो आई पनि आयो है। आई आइसकेपछि क्युडीमा लगेर क्युडब्लुमा लगेर हामीले भ्यालु राख्ने मात्र हो। भ्यालु राख्दा हाम्रो जे आउँछ त्यो आएको भ्यालु चाहिँ हाम्रो यो जुन strength of weld per unit length भन्दा चाहिँ हाम्रो सानो आउनुपर्छ। यति आयो भने चाहिँ ल ठिक छ गरेको भन्ने बुझिन्छ। यसरी चाहिँ गर्नु पऱ्यो न्युमेरिकल। यो लास्ट पार्ट हो, नगर्दा नि हुन्छ है। 8 मार्क्समा मात्र सोधे, यति मात्र गऱ्यो भने धेरै हो। यसरी चाहिँ गर्नु पऱ्यो। के कन्फ्युजन छ भने सोद्धा हुन्छ है त।